ए भइहाल्छ नि, होइन यो त ठिकै छ कि अहिले तलसम्म लैजानलाई त चाहियो नि त फेरि।
984 29 हजुर, अनि 29 17।
पछि अहिले पछि यसमा यसैमा राख्ने, यसैमा राख्ने। यो पनि
अनि।
नेपालको वाम तथा कम्युनिस्ट आन्दोलनका ऐतिहासिक व्यक्तित्व र एउटा महत्त्वपूर्ण नेता, कम्युनिस्ट आन्दोलनका नेता, जनवादी क्रान्तिका एउटा चिन्तक, विचारक, दार्शनिक, मार्क्सवादी दर्शनका व्याख्याता कमरेड कृष्णदास श्रेष्ठको निधन भएको छ। हामी सबै दुखित भएका छौँ। खास गरी नेपालको एउटा अघिल्लो पुस्ता पुष्पलाल सँगसँगै काम गर्नुभएको पुस्ताको एउटा त्यस्तो व्यक्तित्व जसले कहिल्यै सम्झौता गरेन, सम्झौता परस्त भएन, संसद परस्त भएन, संशोधनवाद परस्त भएन, दक्षिण पथगामी भएन र निरन्तर निर्लोभी भई कम्युनिस्ट आन्दोलनलाई हर तहबाट समृद्ध पार्ने काम गर्नुभयो र उहाँको निधनले नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो क्षति पुगेको छ र हामी सबै दुखित भएका छौँ र यस दुःखको घडीमा संवेदना प्रकट गर्ने हामी सबै उहाँप्रति संवेदना प्रकट गर्दछौँ र श्रद्धाञ्जली अर्पण गर्दछौँ। र नेकपा यो आजको यस यो प्रारम्भिक कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड मोहन वैद्य किरणजीबाट यो नेपालको कम्युनिस्ट पार्टीको झन्डा ओढाइदिने र पुष्पगुच्छ अर्पण गरिदिनको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी नेकपाका वरिष्ठ नेता कमरेड झलनाथ खनालजीलाई पुष्पगुच्छ अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नेकपाका वरिष्ठ नेता रामबहादुर थापा, कमरेड रामबहादुर थापा बादलजीलाई पनि श्रद्धाञ्जली प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। क्रमशः अब सबै साथीहरूले कमरेड कृष्णदास श्रेष्ठमा श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी सानो श्रद्धाञ्जलीको कार्यक्रम नेकपा क्रान्तिकारी माओवादीको कार्यालय, केन्द्रीय कार्यालय बुद्धनगरमा सानो श्रद्धाञ्जलीको कार्यक्रम राखिनेछ र शुभेच्छुक समर्थक कमरेडहरूमा त्यहाँ उपस्थित भइदिनु हुन अनुरोध समेत गर्दछु। त्यसपछि केही।
अबिर यहाँ छ।
जिन्दगी त बित्यो।
पछाडि त अगाडि हेर्नु, अगाडि।